अफिस उतै छ, हरेक सुविधा अफिसदेखि लिएर सबै उता छ भने एउटा वाडामा सबै छ भने हामीलाई त्यो बाटोको लागि पनि किन विरोध गर्ने?
मोरङको उर्लाबारी 1मा बन्दै गरेको 2,35,64,445 रुपियाँ 83 पैसा लागतको पुल यति बेला सामाजिक सञ्जालमा चर्को विवादको विषय बनेको छ।
के टप्पुको मान्छे चाहिँ भूत हो? यहाँ भूत हिँड्ने बाटो
भनेपछि यस्तो भयो, हिजो जति पनि विरोध गरे यो के भन्छ टप्पुवासी होइन, उतापट्टि हो, टप्पुवासीलाई पुल चाहिएको छ जो तपाईँहरू
होइन, टप्पुवासीलाई पुल चाहिएको छ। अब यो सबै बाटो सबै सुविधा उता छ अब होइन, स्वास्थ्य वन अफिस उतै छ।
ल
के हो त तपाईँले?
मैले अक्षर आफ बोले कि म कसैले
अनि हामी चाहिँ के टप्पुका भूत हौँ त आमा? हामी टप्पुका भूत हौँ? भूत मिडियामा बकाइदा दिएको छ भूत भनेर, यो भूत हिँड्ने बाटो भनेको छ, अनि हामी चाहिँ टप्पुका मान्छे भूत हौँ?
आमाले त भन्नुभएको होइन होला नि त।
बोलिराख्नु भएको छ तपाईँ।
पुल बन्नुपर्छ।
हामीलाई वार्डलाई पनि यतै छ, स्वास्थ्य चौकी पनि यतै छ। यहाँ चाहिँ बल्ल बल्ल अब चाहिँ अलिकति सास फेर्छौँ है भन्दाखेरि अनि पारी गाउँकाले अरोध गरेर हामीलाई यहाँ किन यसो गर्दछन् त?
विकासको नाममा राज्यको पैसा पानीमा बगाउँदै भन्ने आरोप एकातिर छ भने अर्कोतर्फ दैनिक दुःख झेलिरहेका स्थानीय बासिन्दाहरूको पीडा उस्तो गहिरो बनेको छ। प्रश्न उठेको छ, यो पुल आवश्यक विकास हो कि अनावश्यक खर्च? स्थानीयको एक समूहले उक्त स्थानमा पुल निर्माण गर्नु औचित्य नै नरहेको दावी गर्दै विरोध गरेका छन्। उनीहरूका अनुसार सानो खोला छ, वर्षभरि पानी नहुने ठाउँमा यति ठूलो बजेट खर्च गर्नु राज्यको ढुकुटी दुरुपयोग हो भन्दै आरोप लगाइरहेका छन्। सामाजिक सञ्जालमा समेत पहुँचका आधारमा योजना छिराइयो भन्ने आरोपहरू व्यापक रूपमा फैलिरहेका छन्। तर यथार्थको अर्को पाटो फरक छ। सोही क्षेत्रका कुल टप्पु बस्तीका करिब 500 घरधुरी भने वर्षौंदेखि जोखिम र शास्ति भोग्दै आएका छन्।
हामी घुम्नुपर्छ उहाँ तल सिमाना बस्ती अविरल चोक घुम्नुपर्छ हामीलाई। यहाँबाट हामी वार्ड कार्यालय हस्पिटल जाने बाटो हाम्रो छैन। त्यसले गर्दाखेरि यो बाटो हामीलाई एकदम आवश्यकता छ। यो बाटोमा चाहिँ हामीलाई यो बाटो काम चाहिँ तपाईँहरूले नरोकिकन काम खुरुखुरु गर्ने, बरु तपाईँहरू काम काहीँ विरोध आयो भने भन्नु, हामी यहाँ गाउँले सबै हामी निक्लिन्छौँ।
विशेष गरी बर्खायाममा खोला ओर्लाँदा वडा कार्यालय पुग्न, बिरामीलाई अस्पताल लैजान र बालबालिकालाई विद्यालय पठाउन मुस्किल पर्ने अवस्था रहेको स्थानीयको भनाइरहेको छ। कयौँ पटक विद्यार्थीहरू बाढीका कारण विद्यालय जान वञ्चित भएका छन् भने आकस्मिक बिरामीलाई समयमा उपचार नपाउँदा समस्या झन गम्भीर बनेको छ।
यो साइडमा हाम्रो यो साइडमा लगभग झन्डै 550 घरधुरी छन्। हो, जस्तै अब यो अहिले यो जुन यो पुल छ, यो पुल भोलिको दिन बन्दै गर्दा बाटो त्यत्तिकै अटोमेटिकली नै बन्छ।
जस्तै
यो ठेकेदार सेकेदार केही पनि छैन, जग्गा धनीको पनि केही पनि छैन होइन। यो हाम्रो चाहिँ यहाँको गाउँलेको सुविधाको लागि चाहिँ एउटा पुल बनिँदैछ यहाँनिर।
स्थानीय बासिन्दा भन्छन्, हामीलाई यो पुल विलासिता होइन, आवश्यकता हो। वर्षामा खोला तर्न नसकेर घन्टौँ पर्खिनु पर्ने अवस्था छ। कतिपटक ज्यानै जोखिममा मोल्नु परेको छ। उर्लाबारी 1का वडा अध्यक्ष तिलक कुमार पाण्डे भने योजनाको पक्षमा उभिएका छन्। उनका अनुसार यो पुल कुनै व्यक्तिगत स्वार्थका आधारमा होइन, दीर्घकालीन आवश्यकता र स्थानीयको मागको आधारमा अघि बढाएको हो। यति बेला मुख्य प्रश्न यही हो कि राज्यले तत्काल देखिने प्रयास मात्र हेर्ने कि दीर्घकालीन सुरक्षा र सहजमा लगानी गर्ने? विरोध गर्नेहरूलाई खर्च देखिन्छ, समर्थन गर्नेहरूलाई जीवन सहज बनाउने आशा। दर्शकवृन्द नमस्कार, म सम्झना राई यति बेला तपाईँहरू माझ उपस्थित भइसकेको छु। यति बेला म उर्लाबारी वडा नम्बर 1मा बन्दै गरेको पुलको विवादको विषयमा के हो त सत्य भनेर यति बेला म यहाँका स्थानीयवासी साथै यहाँका वडा अध्यक्षज्यूसँग कुराकानी लिन आइरहेको छु। आखिर के हो त 2 करोड 35 लाख लगानीमा बन्दै गरेको यो 1 नम्बरमा बन्दै गरेको यो पुल यहाँ आवश्यक छ कि छैन? यति बेला हामी स्पटमा आएका छौँ, देख्न सक्नुहुन्छ तपाईँले। र यहाँ बन्दै गरेको छ 2 करोड 35 लाखमा एउटा पुल।
हामी भूत हो, हामी मान्छे होइन, होइन हामी मान्छे होइन। तपाईँहरू किन आउनुभयो यहाँ उफ्रिन? यहाँ उफ्रिन किन आउनुभयो?
यहाँ किन बन्यो भन्यौँ हामीहरूले, त्यो चाहिँ भनेको
हामीहरूलाई आवश्यकता छ नि त यो पुल।
तर भुत्ती हामीले भनेको छैनौँ त, त्यहाँबाट कुट्टा आउँछ त को आउने?
म कार्की हो, म कार्की हो।
गर्दाखेरि पनि हजुरहरूले यति मान्छे भेला पारेर लाइभ गरेर
हामी होइन, म कार्की हो।
गर्दैछौँ भनेर हामी आएर यहाँ किन कराउने काम?
देख्नुभयो के देख्नुभयो
यति बेला चाहिँ हामी जुन हिजो सामाजिक सञ्जालमा विवादित भएको जुन पुल निर्माणको कुरामा स्पष्ट पार्नको लागि यति बेला हामी वडा नम्बर 1 का वडा अध्यक्ष तिलक पाण्डे सरसँग छौँ। नमस्कार सर।
नमस्कार।
खास यो विषय के हो अलिकति प्रश्न पारिदिनुहोस् न।
यो विषय चाहिँ यो प्रदेश कोशी प्रदेश सरकारबाट चाहिँ बजेट आएर कोशी पूर्वाधार कार्यालय विराटनगरले त्यहीँबाट ठेक्का लागेको विषय हो। यो इबिट गरेर चाहिँ 2 करोड 35 लाख समथिङमा थोरै उसमा परेको छ।
हजुर।
र यहाँ ठेक्का पश्चात यो ठेकदारले यो काम सुरुवात गरेको छ। यो पुल चाहिँ हाम्रो 1 नम्बर वडा अब धेरै चिरै चिरा खोलाले परेको छ। यहाँदेखि पूर्वपट्टि टप्पु लगभग 550 घर चाहिँ नुनसरी टोल विकास अन्तर्गतका घरहरू अब छन्। यहाँदेखि पश्चिम चाहिँ जनजाति सामुदायिक वनको कार्यालय छ। त्यहाँदेखि अलिक थोरै उता वडा कार्यालय छ। त्यहाँदेखि अझै पर आधारभूत स्वास्थ्य केन्द्र छ। यो नुनसरी टप्पु टोल विकास संस्थाका सम्पूर्ण 550 परिवार घर परिवारलाई वडा कार्यालय र आधारभूत स्वास्थ्य केन्द्रसम्म जोड्ने बाटो यो हो। यो पुल नहुँदाखेरि भनेको उहाँहरू कि अर्को वडा 5 नम्बर 6 नम्बर टेकेर 5 नम्बर हुँदै 1 नम्बर वडा कार्यालय आउनु पर्थ्यो कि उत्तरमा जाँदाखेरि मिक्लाजुङको सिमाना के अरे अविरल चोकको बाटो घुमेर 1 नम्बर वडा कार्यालय जानु पर्थ्यो, दुःख थियो। त्यही अनुसार प्रदेश सरकारले यहाँ बन्ने क्रममा छ। फेरि अब हिजो मिडियामा आएको कुराहरूमा चाहिँ केही चाहिँ के छ भने उहाँहरूको माग झुम्रामा पहिले बन्नु, झुम्रा भनेको वडा नम्बर 5 त्यहाँ बन्नु पर्थ्यो भन्ने छ। यो ठेक्का लागिसकेपछि हामीले पनि थाहा पाइसकेपछि मेयर साहबको नेतृत्वमा यो ठुलो पुल चाहिँ झुम्रामा बनाउनलाई के अरे हामीले डीसँग पूर्वाधार कार्यालयमा प्रयास गरेकामा यो गऱ्यौँ। तर त्यो यहाँ ठेक्का लगाइसकेको सार्न नमिल्ने भइसकेपछि झुम्रामा पनि पालिकाले नै आफै बनाउनु पर्छ भनेर त्यहाँ पनि फेरि त्यहाँ ठेक्का लागिसकेर सम्झौता भइसकेको अवस्था छ। भनेपछि त्यो झुम्रामा पनि पुल बन्दैछ। र उहाँहरूको माग अर्को हिजो मिडियामा आएको माग के थियो भने अविरल चोक पश्चिमपट्टि त्यो चौबाटामा बनिनुपर्छ भनेको छ। त्यहाँ पनि पालिकाले आफै वडाको र बजेट र पालिकाको तर्फबाट त्यहाँ ठेक्का लागेर त्यो आज भोलि नै काम सुरुवात हुने चरणमा छ। अब उहाँहरूको अर्को एउटा माग थियो धाउने चोकको त्यो कजबेमा बनाउनुपर्छ भनेर, त्यो पनि माग चाहिँ सही छ, सबै ठाउँमा बनिनुपर्छ, त्यो पनि प्रक्रियामा छ।
हजुर हजुर।
त्यहाँ इस्टिमेट गरेर पालिकामा पेसेको छ, त्यो पनि चाँडै प्रक्रिया पुरा गरेर बनाउने यो के अरे बनिन्छ।
जस्तै यो ठाउँमा चाहिँ पुलै बन्नु नहुने थियो, यो यत्रो करोडको भन्दा पनि सानो एउटा कलभर्ट बनाएको भए हुन्थ्यो। तपाईँ चाहिँ ठेकेदार जुन यो प्लटिङ जग्गा गर्ने ठेकेदारहरूसँग मिलेर चाहिँ भोलिको दिनमा जग्गाको मूल्य बढाउनलाई र त्यहाँबाट मुनाफा केही पर्सेन्ट तपाईँलाई हुन्छ कि भन्ने आधारले मिलेर यहाँ गरेको भन्ने कुरा छ नि, के हो त्यो चाहिँ?
पहिलो कुरा यो छेउछाउ कसैसँग मेरो के अरे यहाँ छेउछाउमा काहीँ एक टुक्रो जमिन छैन, पहिलो त्यो।
हजुर
अनि यहाँ सानो भन्ने कुरामा यो पानी चाहिँ माथि माथि कलपटेहरू सानो हुन्थ्यो, अलिक कम सल्लो थोरै पैसाले पनि हुन्थ्यो। एकैचोटि 3 करोड सुन्दा कत्रो परेछ एक भन्ने हिसाब होला। तर तर यो यसमा चाहिँ इस्टिमेट हुन्छ, त्यो रेट अनुसार नै यो लगाएको हुन्छ। त्यहाँ लगभग 700 प्लस घनमिटर चाहिँ यहाँ त्यो जाली ढुङ्गाको पनि काम त्यही यसमै भित्र छ भन्ने इस्टिमेटमा छ भन्दैछन्। भनेपछि त्यसले त्यो पैसा अनुसारकै काम हुन्छ। 2 करोड 35 लाखको काम हुने नै भयो। अब सबै ठाउँमा आवश्यकताको प्राथमिकीकरण गरेर पहिले जहाँ ठुलो बन्ने ठाउँमा ठुलै बन्छ, किनभने यहाँ पनि के अरे इन्जिनियरिङ इस्टिमेट भएको छ, त्यो हचुवाको भरमा त्यत्तिकै बनिएको छैन। सानो बन्ने ठाउँमा सानै बन्छ। त्यही भएर यो आवश्यकता चाहिँ यहाँ पुल आवश्यक भएर नै महसुस भएर यहाँ पुल परेको छ।
हजुर हजुर
अब यसलाई कसले फाइदा गर्छ कसलाई भन्दा पनि हिजो मिडियामा आएकोमा यहाँ कसको जग्गा छ हेर्दै जाने हो भने चाहिँ अब उहाँहरूलाई नै फाइदा होला हो। कुनै पनि काम विकास निर्माणले त्यो त्यहाँ भएका छेउछाउ जग्गा जमिन अनि त्यो पब्लिकलाई जसको घर छ जसको जग्गा छ उहाँहरूलाई नै फाइदा प्रत्यक्ष हुने हो।
हजुर हजुर
अप्रत्यक्ष चाहिँ हामी अलिक टाढाबाट बाटोघाटो हिँड्नलाई फाइदा हुने हो। फाइदाकै लागि विकास आउँछ। यहाँ पहिले खानेपानी पनि थिएन, यहाँ यता बाट यहाँ यो पल्लो गाउँलाई खानेपानी पनि भर्खर अघिल्लो साल मात्रै धेरै सङ्घर्ष गरेर ल्याएको, यो पुल पनि भर्खर आइपुगेको छ।
हजुर।
भनेको विकास भर्खर आउँदैछ। विकास गरिसकेपछि अब फाइदा त यहाँ सबैलाई यो एक नम्बर वडावासीलाई नै हुन्छ।
होइन, हामीले र स्थानीयहरूले चाहिँ नबुझेको कुरा र भिडियो हेरिरहेका थुप्रै जनताले नबुझेको कुरा, केही जनताहरू हिजो यहाँनिर आएर यहाँ बन्नु हुँदैन, हामीलाई जानकारी नै थिएन भन्दै उफ्रिरहेका थिए भने आज फेरि यहाँ चाहिँ सयौँको सङ्ख्यामा आएर यो हामीलाई अति आवश्यक छ, यो हाम्रो ठाउँको हो, हामीलाई बन्नुपर्छ, हामीले चाहिँ बर्खायाममा यस्ता यस्ता दुःख भोगेका छौँ भनिरहेछन्। यहाँ दुई पक्ष मान्छे बोलिरहेछ, यो चाहिँ अलिकति प्रश्न पारिदिनु न।
हिजोको त्यो भिडियो मैले पनि हेरेँ, बेलुका थाहा पाएँ।
हजुर
थाहा पाइसकेपछि त्यो भिडियोको कुरामा पहिलो कुरा भनेको यहाँभन्दा आवश्यकताको सिद्धान्तले जहाँ धेरै हिँड्नुपर्छ मान्छे हिँड्छन् त्यहाँ भनेपछि झुम्रामा बनिएको भए 5 नम्बरका पुरै र 1 नम्बरका पुरै बासीले हुन्थ्यो। यो चाहिँ एक नम्बर वडाको बिचमा आधी वडालाई वडाको भित्र आफूलाई जोड्ने भयो भन्ने उहाँहरूकोमा केही हदसम्म ठिक छ। त्यो त्यतिखेरसम्म ठिक थियो जतिखेरसम्म झुम्राको पुल बन्ने निश्चित थिएन। तर झुम्राको पुल पालिकाले आफै ठेक्का लगाइवरी सम्झौता गरिसकेको अवस्था छ। अब त्यो चाँडै उसले दिएको म्यादभित्रमा ठेकदारले त्यो बनाइसक्छ। भनेपछि सबै ठाउँमा बन्नुपर्छ, जहाँ जहाँ आवश्यकता छ पहिलो कुन बनाउने पछि कुन बनाउने भन्दा पनि सकेसम्म सबै ठाउँमा बनिनुपर्छ।
हजुर।
हाम्रा यसै पालि पनि 1 नम्बर वार्डमै 4-5 वटा कलभर्ट बन्दैछन्।
होइन, हजुर हिजो तपाईँ बोल्दै गर्दा हिजो जतिले चाहिँ यहाँ बन्नु हुँदैन, हामीलाई थाहै थिएन भन्दै उफ्रिने स्थानीय चाहिँ यो जुन बन्दै गरेको पुलदेखि पारिपट्टिको चाहिँ हो कि होइन, अर्थात् कसरी चाहिँ यो चाहिँ अलिकति यहाँ चाहिँ कन्फ्युज भयो क्या जनताहरू पनि।
उहाँहरू हिजो बोल्ने जति चाहिँ यता यो नुनसरी टोल विकासका एकजना पनि हुनुहुन्न थियो।
हजुर, अति आवश्यक चाहिँ यो पुल चाहिँ नुनसरी टोल विकासको लागि छ।
उहाँहरूले आफै भन्नुभएको छ हामी चाहिँ वडा कार्यालयको छेउछाउ हाम्रो घरको चाहिँ पिच भएका नजिकै उहाँहरू चाहिँ यताबाट घुमिरहन नपर्ने, उहाँहरू त्यता यतै उँधो झरेर बजार धजा उतै झुम्राको बाटो अथवा सिराचोकको बाटो जानेहरू उहाँहरू चाहिँ धेरै उताको हुनुहुन्थ्यो। तर यो खास गरी चाहिँ नुनसरी टोल विकास संस्था अन्तर्गतका पुरै टप्पुवासी सिमाना बस्तीदेखि अविरल चोकसम्म जति हुनुहुन्छ उहाँहरूकोलाई वडा कार्यालयसम्म जोड्न र कोही अरू बाटो वैकल्पिक बाटाहरू अरू पुल नहुँदासम्मलाई चाहिँ फेरि यताकालाई पनि मधुमल्ला हाइवे के अरे बर्णा त्यो रोडमा हाइवेमा जोड्नलाई पूर्व पश्चिम गर्नलाई यो बाटो यो पुलको आवश्यकता महसुस भएर प्रदेश सरकार मार्फत चाहिँ यो ठेक्का लागेको हो र काम सुरु भएको छ।